ल साथीहरू सबैलाई नमस्कार गर्दै फेरि एउटा मैले छोटो भिडियो ल्याउने इच्छा गरेको छु तपाईहरुलाई अलिक जानकारीको लागि एउटा यो सूचना जस्तै खालको दिउँ भनेर। र यो सेरेमला अलैँचीकै विषयमा मैले आज छोटो भिडियो बनाउँदैछु, जुन चाहिँ तपाईहरुले सेरेमला अलैँचीमा अहिलेसम्म रोग लागेको छ कि छैन, रोग कस्तो छ यसको भनेर मलाई धेरैले सोध्नु भएको थियो कि। अन्त म यो विषयमा भिडियो बनाऊँ भनेर मैले निकै दिनदेखि सोचिरहेको थिएँ र आज चाहिँ मैले अलिकति भिडियो बनाउने टाइम पाएँ कि म तपाईहरुलाई यसको रोग कस्तो छ, रोग छ या छैन, कसरी रोग लागेको हुन्छ, रोग लागेको फुलाङ्गी लागेकोलाई रोग लागेको भन्नुहुन्छ कि या त्यो डढेको हुन्छ नि, त्यो राँके लागेको भन्छ, जुनले चाहिँ लाग्दा लाग्दै त्यो लागेको एक महिनाभित्रमा पाकपुक सकिन्छ हो, त्यो लागेको भन्नुहुन्छ कि म तपाईँलाई कुन चाहिँ रोगको विषयमा कुरा गर्नुहुँदैछ म देखाउँछु ल तपाईँलाई। यहाँ ब्याक क्यामेरा गरेर देखाउँछु, यहाँ भएन भने यत्तिकै पनि देखाउँदा भइहाल्छ। म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् है। सेरेमलाको रोग भन्नुको मतलब चाहिँ कस्तो हो भने तपाईँले रोग भनेको चाहिँ एउटालाई लागेपछि सरेर सबैलाई जाने चाहिँ त्यो चाहिँ रोग भयो हो। त्यो चाहिँ तपाईँको अब एउटा सपोज एक जाङ यसलाई लाग्यो भने यसलाई लागेको चाहिँ सोर्सारलाई लागेर त्यो फैलिँदै गयो भने त्यो चाहिँ एउटा रोग भयो। तर सेरेमलालाई त्यस्तो रोग अहिलेसम्म लागेको छैन। एकदम फ्याक्ट कुरा भन्नुपर्दा अहिलेसम्म सेरेमलालाई त्यस्तो कुनै पनि हो यसरी त्यो एकदम राँके लागेर सोत्तर सकिने खालको रोग अहिलेसम्म कुनै पनि लागेको छैन। नभए यस्तो रहन्थेन पनि होला रोग लागेको भए। हेर्नुहोस्, वरिपरि घुमाएर देखाउँछु, यति मजाको छ बगान हो। अनि रोग लागेको छैन सेरेमलालाई। तर सेरेमलामा चाहिँ कस्तो खालको चाहिँ इफेक्ट परेर सेरेमला मर्छ भने अब यहाँ हेर्नुहोस्, ब्याक क्यामेरा गर्छु या होइन फ्रन्टबाटै देखाइदिन्छु। यो झाङ हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल है, यो झाङ चाहिँ तपाईँको फुलाङ्गे भन्छ यसलाई चाहिँ हो। यो चाहिँ फुलाङ्गे। अनि यसको चाहिँ अब यहाँ माथि कुनै टुसा छ आउने, यहाँ अर्को पालिको लागि फल्ने कुनै टुसा छ? कुनै टुसा रहेन, कुनै टुसा रहेन। त्यसको मतलब के हो भने यसको मुनि कि ढुङ्गा छ नभए कि बालुवा छ यति मुनि। यसको मुनि यहाँ हामीले एउटा पाइपबाट, ठुलो पाइपबाट पानी ल्याएर हामीले हाल्ने गर्थ्यौँ यहाँनिर। अनि त्यसो हुँदाखेरि यसको मुनि कि ढुङ्गा छ, च्याप्टो ढुङ्गा छ, जुन चाहिँ अलैँचीको झाङले राम्रो गरी सप्रिनु पाएन, माटो पाएन हो। अनि सिजो त्यो घाम लाग्दाखेरि ढुङ्गा तात्छ, ढुङ्गा तातेपछि झाङ तातो हुन्छ, पानीको स्कार्सिटी कम्ती हुन्छ, त्यसो गर्दाखेरि सोत्तर मरिहाल्छ, फुलाङ्गे लागिहाल्छ। त्यो हुँदा मर्छ, मेन मर्ने भनेको त्यसो हो। अनि अर्को राँके कुरा गर्नुहुँदै थियो। राँके चाहिँ कस्तो ठाउँमा लाग्छ भने तपाईँको एकदम बालुवै बालुवा भएको ठाउँमा, यो सेरेमला चाहिँ बालुवा मात्रै भएको ठाउँमा अलैँची हुँदैन। तपाईँहरूलाई म फ्याक्ट भनिदिन्छु, कस्तो ठाउँमा हुन्छ हुँदैन त्यो पनि जान्नुपर्छ तपाईँहरूले हो। अनि यो चाहिँ बालुवा मात्रै छ भने जहाँ चाहिँ बालुवा छ, बलौटे पुरा बालुवा बेसी 70% बालुवा भएको माटो छ, 30% मात्रै प्योर माटो सोइल छ भने चाहिँ त्यो ठाउँमा तपाईँले सेरेमला नरोप्नुहोस्, किनकि त्यो ठाउँमा सप्रिँदैन अलैँची। कि तपाईँले त्यो ठाउँमा एकदम बेसी मल हाल्नुपर्छ, भारीको भारी मल हालेर त्यसलाई त्यो माटोमा कन्भर्ट गर्नुपर्छ त्यो बालुवालाई हो। त्यो मलले चाहिँ छिटो माटो बनाइदिन्छ नि त, मलको चाहिँ काम त्यही हो, छिटो माटो बनाइदिन्छ अनि माटो खुकुलो राख्छ र मल हाल्नु भनेको चाहिँ त्यो हो नि त मलको रिजन हाल्नुको। अनि बालुवामा चाहिँ तपाईँहरूले बालुवा अलिअलि बलौटे छ भने तपाईँले मल अलिक हाल्नुहोस्, कमसेकम पनि एक एक अजुली मल चाहिँ मजाले फेदमा लगाइदिनुहोस् बालुवा अलिक बलौटे ठाउँमा रोप्नु हुँदैछ भने हो। अनि त्यहाँबाट तपाईँको अब माटो राम्रो छ, कालो माटो छ, मजाको माटो छ भने त्यो ठाउँमा तपाईँले मल ठिक्क हाल्दा भइहाल्छ, अलिअलि मल हालिदिनुहोस्, अलिअलि छेउमा एक सरो गोडेर भइहाल्छ। तर तपाईँको रातो माटो छ भने रातो माटोमा यो अलैँची एकदमै राम्रो फल्छ, रातो माटोमा पनि हो। हाम्रो चाहिँ एकदम ब्ल्याक सोइल छ, कालो माटो हो। अनि रातो माटोमा चाहिँ कसरी फल्छ भने तपाईँलाई म रातो माटोमा फलेको पनि देखाउँछु अर्को भिडियोमा हो, कसरी फलेको छ। रातो माटोमा तपाईँहरूले मल पनि त्यहाँमै कम्ती हाल्दा भइहाल्छ। रातो माटो चाहिँ किन चाहिँ रातो माटोमा मजाले सप्रिन्छ भने त्यो माटो चाहिँ एकदम टाल्लिने खालको हुन्छ, च्याप च्याप अलैँचीमा जब अलैँचीले मजाले उयो गरेपछि छोड्दैन, त्यसको चिसो माटो चिसो बसिबस्छ, चाम्रो चाम्रो कस्तो हुन्छ भने त्यो रातो माटो चाहिँ मुसेको पिठो जस्तो हुन्छ नि, त्यस्तो खालके हुन्छ। अनि त्यसो हुँदा चाहिँ उसले चिसो चाहिँ बोकिरहेको हुन्छ, त्यसो गर्दा रातो माटोमा अझै राम्रो अलैँची सप्रिन्छ यो अलैँची सेरेमला चाहिँ। र हाम्रो चाहिँ यो कालो माटो छ। अनि त्यहाँबाट तपाईँले रोगको विषयमा मैले भनिहालेँ, जति सक्दो तपाईँलाई सेरेमलाको अहिलेसम्म यस्तो सकिने खालको रोग अरू अलैँचीलाई जस्तो कुनै लागेको छैन है। यो एउटा मेरो पछाडि देख्नु भएको यो झाङ अघि मैले देखाएँ फुलाङ्गे लागेको छ जुन चाहिँ हो, त्यसको चाहिँ रिजन चाहिँ के छ भने म तपाईँलाई भोलि पर्सि टिपेको टाइममा, अहिले एउटा दुईवटा बुङ्गा छ र छोडेको, टिपेको टाइममा म त्यो झाङ उखाल्छु, उखाल्दा देखाइदिन्छु त्यसको मुनि के छ भनेर हो। तपाईँहरूले त्यो पनि हेर्न पाउनुहुन्छ। र साथसाथै मेरो बगान चाहिँ यी यस्तो छ हो। अब यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ, अब सबै राम्रो फलेको छ जम्मै। म अहिले क्यामेरा गरेर देखाउँछु ल, ब्याकबाट पनि देखाउँछु। अनि यो हाम्रो देख्दै देख्दै यो पछाडि यो मेरो चाहिँ भनेको 3 वर्षको बगान हो भने यो पर नेभाराको रुख देख्दैछ, त्यहाँबाट उता हाम्रो 10 वर्षको बगान छ। 10 वर्षको बगानमा पनि राम्रो प्रडक्सन दिएकै छ अहिलेसम्म हो, एकदम दामी नै छ भनौँ न अहिलेसम्मको। अनि तपाईँहरूले सेरेमला रोप्ने छ भने अझै सिजन सकिएको छैन, अझै तपाईँले अगस्त 15देखि लिएर अगस्त 20सम्म आरामले रोपेको राम्रो सप्रेर आउँछ अर्को पालि सिजनमा हो। र मजाले यो तपाईँले अगस्तमा रोप्नुभयो भने तपाईँको नेक्स्ट अगस्तमा तपाईँको 7देखि लिएर 10-12वटा टुसा भइहाल्छ। अनि तपाईँको सिजन सकिएको छैन, जति पनि अलैँची रोप्ने चाहनुहुने इच्छुक हुनुहुन्छ तपाईँहरू मसँग कन्ट्याक्ट गर्नुहोस्, एकदम राम्रो क्वालिटीको सेरेमला पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, यी क्वालिटी चेक गर्नुहोस् मेरोमा हो, यी यति मजाको छ। अन्त तपाईँहरूले बिग्रेको नसोच्दा पनि हुन्छ। तपाईँले अरूकोबाट लानु र मेरोबाट लानुमा के फाइदा छ नोक्सान छ मैले धेरैवटा भिडियोमा भनिसकेको छु। र अरूले 3 रुपियाँ गोटा 4 रुपियाँ गोटा उठाएर तपाईँहरूलाई 7 रुपियाँ 8 रुपियाँ गोटा दिनुहुन्छ होला। म मेरो बगानबाट यहाँ हेर्नुहोस्, यति राम्रो बगानबाट हो, अनि त्यहाँबाट यहाँबाट उठाएर चाहिँ तपाईँहरूलाई 6 रुपियाँ गोटा म दिन्छु। 6 रुपियाँ गोटामा चाहिँ तपाईँहरूले ट्रान्सपोर्टेसन चार्जहरू त्यो तपाईँको हो। म 6 रुपियाँ गोटामा चाहिँ बिरुवा ठक्कै रोडमा निकालिदिन्छु। त्यहाँबाट डेलिभर पनि तपाईँको जोरथाङसम्म गरिदिनुपर्छ भने तपाईँको म वेस्ट बेङ्गालको लागि, वेस्ट बेङ्गाल सर्कलको लागि चाहिँ म जोरथाङसम्म मैले पठाइरहेको छु कन्टिन्यू। अनि सिलगढी लाइनपट्टि बागपुलतर्फ हो भने त्यो ठाउँमा पनि मैले 4-5 पल्ट पठाइसकेँ। र तपाईँहरूले सेरेमला अलैँचीको अब यो पात मात्रै देख्नुभयो, म एक सर फलेको पनि देखाउँछु लास्टमा, हेर्नुहोस् ल तपाईँले। अनि त्यहाँबाट तपाईँहरूलाई कतिको जोस जाँगर लाग्छ। अनि यसको भाउ भनिदिन्छु, अहिले यसको कति छ भने यसको दानाको भाउ भनिदिन्छु ल। यसमा दानाको अहिले कति छ भने लगभग 92,000 पर मन्थ छ। त्यसको मतलब केजीको कति भयो भने 2100, 2200, 2300, लगभग 2300 रुपियाँ केजी छ भनौँ न। तपाईँले 2300 रुपियाँ केजीको अलैँची फलाउनुको लागि कति चाहिँदैन। यो सेरेमलामा चाहिँ तपाईँको 4 झाङ भनौँ न, 4 झाङमा झन्डै 1 केजी फल्छ, राम्रो फल्यो भने 4 या 5 झाङमा 1 केजी फल्छ है, त्यतिको फलेको हुन्छ। म देखाउँछु फलेको पनि कि, हेर्नुहोस् ल। तपाईँहरूले अब यो अरू कुनै पनि खेती गर्नुहुँदैछ र सेरेमला अलैँचीको सोच्नु भएको छ भने तपाईँले एकखेप क्यालकुलेट गर्नुहोस्, मैले अरूबाट कति कमाउँदैछु र यसबाट कस्तो हुने रहेछ भनेर एकपल्ट सोच्नुहोस् हो। अनि त्यो सोचेर चाहिँ तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नुहोस् आरामले। म तपाईँलाई सिजन अझै छ, अझै 1.5-2 महिनै छ सिजन हो। बिरुवा हाम्रोमा पनि अब बिरुवा चाहिँ लगभग लास्टै पुग्दैछ, छिट्टो छिट्टो तपाईँले कन्ट्याक्ट गरिहाल्नुभयो भने पाउनुहुन्छ, नभए लगभग अब किनकि फलको सिजन लाग्यो, फल एकदमै छिप्पिन थाल्दैछ अहिले, अनि अहिले चलाउनु हुँदैन, अब बिग्रिन्छ फल हो। त्यसो गर्दाखेरि तपाईँले छिट्टो कन्ट्याक्ट गरिहाल्नुहोस् मसँग। म तपाईँलाई त्यसको विषयमा मसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई आइडिया दिन्छु कतिवटा कुरामा हो। र म अब फलेको फल देखाउँदैछु ल, कस्तो फल्छ भनेर चाहिँ तपाईँलाई देखाउँदैछु म। यही गरामा बसेर म भिडियो बनाउँदै थिएँ भने म तपाईँलाई अब फल देखाउँदैछु ल। हेर्नुहोस् है त, टक्कै यो भनेको 3 वर्षको अलैँचीको झाङहरू छ यहाँ। ए हेर्नुहोस् हो, अनि वरिपरि देखाइदिन्छु म तपाईँहरूलाई। ए यहाँनिर हेर्नुहोस्, सानो झाङ रहेछ, अलिक मसिनो झाङ पनि फलेकै छ। यहाँ हेर्नुहोस्, ए फलेकै छ। ऊ यहाँ हेर्नुहोस्, ऊ त्यो पनि छ हो, हेर्नुहोस् मजाले फलेको। अझै म देखाइदिन्छु, अझै अगाडि गएर देखाइदिन्छु है त। यहाँ पनि हेर्नुहोस्, यस यहाँ पनि हेर्नुहोस्, ए मजाले हेर्नुहोस्, लगभग 40 बुङ्गा छ भनौँ न 3 वर्षे झाङमा। यहाँ पर भित्तामा हेर्नुहोस्, तपाईँलाई अझै मजाले देखाइदिन्छु है, एकछिन अझै मजाले देखाइदिन्छु, हेर्नुहोस् ल। यहाँ हेर्नुहोस्, अलि अगाडि गएर पनि देखाइदिन्छु। यहाँनिर हेर्नुहोस्, ऊ पर भित्तामा पनि हेर्नुहोस् हो, देखिन होला, शीतै शीत रहेछ र म अलिक जानु सकिनँ। ल अलैँची बारी हाम्रो यो मेरो जुन चाहिँ एकदम सेरेमलै मात्रै छ भनौँ न, एकदम प्योर सेरेमला छ। अनि यसको हाइट चाहिँ तपाईँले ठुलो आएर फल्छ होला, अरू त्यो भारलाङहरू साउनेहरू जस्तो सोच्नुहुन्छ होला, त्यस्तो होइन। यसको हाइट कति पनि आउँदैन। यो म 5.5 फुट छु, मेरो जति हाइट पनि आउँदैन, आएको छैन है भनौँ न। यसरी होचो देखाएर गर्दैछु।
त्यसो गर्दा यतिमै यति राम्रो प्रडक्सन दिएको छ भने यो अलैँची तपाईँहरूले लगेर रोप्नुभयो भने एकदम राम्रो गरी हुनेछ। र भिडियो मन पऱ्यो भने तपाईँले लाइक गरिदिनुहोस् र तपाईँहरूले कस्तो अलैँची लगाउनु भएको छ, जतिले पनि हेर्नु भएको छ, कमेन्ट गर्नुहोस् अनि एप्रिसिएट गर्नुहोस् भिडियो कस्तो लाग्यो हो। अनि अलैँची चाहियो, अलैँचीको स्याप्लिङ्स बिरुवा खोज्नु हुँदैछ भने तपाईँले कस्तो खालको सिड स्याप्लिङ्स खोज्नु हुँदैछ कि सकर स्याप्लिङ्स खोज्नु हुँदैछ कि? सिड भनेको तपाईँको दाना फुटाएर बिजन राखेको हो र सकर स्याप्लिङ्स भनेको तपाईँको यो जुन हामीले यो एउटा बोट यो हुन्छ नि बोट, यही रोपेर यसबाट टुसा निकालेको चाहिँ सकर स्याप्लिङ्स भन्छ। सिड स्याप्लिङ्स चाहिँ तपाईँको दाना उमारेर त्यो दाना फुटाएर भुइँमा छरेर एक वर्ष उमार्न लाग्छ। एक वर्ष उमारेर त्यस पछाडि त्यसलाई फेरि ठाउँ सार्नुपर्छ। ठाउँ सारेर अनि मात्रै फैलेकोलाई चाहिँ सकर स्याप्लिङ्स भन्छ, ए सिड स्याप्लिङ्स भन्छ। त्यो चाहिँ अलिकति झमेला हुन्छ र बिरुवा त्यस्तो पाउँदैन, तपाईँले त्यति बेसी बिरुवा पाउँदैन त्यसमा हो। अनि यस्तो छ ल हाम्रोतिर चाहिँ अहिले अलैँचीको। तपाईँहरूले यस विषयमा केही जानकारी लिनु छ, इच्छा छ, केही रिसर्चहरू गर्नु छ सेरेमलाको विषयमा भने मसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। चाहने जति पनि इच्छा छ तपाईँहरूले मसँग आरामले कन्ट्याक्ट गरेर गफ गर्न सक्नुहुन्छ। ल, भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।